चाहिँ सङ्गीता क्याप्छाकी मगर हो। मेरो ठेगाना ढुङ्ग्रे खोला बागमती नगरपालिका 1 मा पर्छ। मेरो जग्गा चाहिँ धेरै छैन, मेरो जग्गा यही 3 कट्ठा हो, घडेरी 1 कट्ठा छ। अनि यो 3 कट्ठा जग्गामा चाहिँ सिजन अनुसारको मकै, चना, मुस्रो लगाउने गर्थ्यो र कहिले बाली राम्रो नहुने, अब बर्खाको टाइममा त झन् हुँदै हुँदैन, यहाँ मकै त हुँदै नहुने, एकदम मटेरी बाटो बारी छ नि त माटो, अनि त्यसैले गर्दाखेरि मकै पनि नहुने, केही नहुने। ठ्याक्कै यो माघ यस्तै 7-8 गतेतिर जियो कृषिको सरले ल्याउनु भयो, रामकृपाल सरले। त्यसपछिबाट 2 घन्टाको तालिम थियो, त्यो 2 घन्टासम्ममा तालिम सिकियो। त्यसपछिबाट घरमा आएर छोरोलाई मैले यसो, छोरो यो के हो, के अरे यो जियो कृषि त भन्यो, यो के हो एकचोटि हेर त छोरो भनेर छोरोलाई भनेको। म आफूलाई त आउँथेन। अनि छोरोलाई भन्दाखेरि छोरोले चाहिँ मम्मी यो यस्तो यस्तो हो, यसमा चाहिँ एप्स डाउनलोड गर्नु पर्दो रहेछ, अनि आफूलाई के गर्न मन छ त्यो डाउनलोड गरेर म्यासेज छोडिदियो भने चाहिँ त्यसको रिप्लाई आउँछ भनेर भन्यो। अनि त्यसपछिबाट मैले चाहिँ त्यतिखेर फेरि ड्रागन फ्रुटहरूको पनि यताउति हल्ला सुनिराखेको थिएँ क्या मैले। अनि यो ड्रागन फ्रुटको छोरो के अरे सर्च गरेर पठा त भनेर भनेको, उसले सर्च के अरे म्यासेज गरेर पठाएछ। अनि ठ्याक्कै यो आयो कि। अनि अब अरू बाली नहुँदाखेरि ड्रागन फ्रुट चाहिँ जुन बारीमा पनि हुने, त्यसलाई धेरै स्याहार गर्न पनि पर्दैन, त्यति साह्रो दुःख पनि हुँदैन भन्ने कुरा आयो। अब यहाँ आफ्नोमा त आफ्नो जग्गामा त बाली पनि नहुने। अनि त्यसपछिबाट मैले चाहिँ ल ठिक छ ड्रागन फ्रुटको हेरौँ त छोरो भनेर भनेको त जस्तो जमिनमा पनि हुने रहेछ। अनि मैले चाहिँ बिरुवा मगाएँ। यो बिरुवालाई चाहिँ मैले 300 रुपियाँ गोटाले लिएको, 300 रुपियाँ गोटाले ल्यायो। अनि त्यसपछिबाट फेरि यो पोल पनि मैले यो कति 60,000को त मैले पोल 60,000को बिरुवा भयो, यो 26,000को पोल गर्दा अब जन यताउति गर्दा त पैसा त धेरै नै खर्च हुँदो रहेछ सुरुमा चाहिँ। अब पछि पछि फेरि अझै यहाँ पनि छ। अनि फेरि पछि मैले चाहिँ अब रोप्नु त रोप्यो, फेरि यो दुई तिनवटा हाँगा आएको छ के, अनि यो किन यसरी दुई तिनवटा हाँगा आयो भनेर फेरि जियो कृषिलाई नै मैले म्यासेज गरेर पठाएको। अनि उहाँबाट रिप्लाई चाहिँ के आयो भनेदेखि एउटै हाँगा भयो भने चाहिँ छिटो सर्लक्क जान्छ, दुई तिनवटा हाँगा भयो भने चाहिँ बढ्न नि सक्दैन अरे। अनि त्यसैले गर्दाखेरि त्यो अर्को जुन पलाएको हाँगाहरू चाहिँ काटिदिनु भनेर यसरी म्यासेज आयो। अब यो काट्नलाई चाहिँ अहिले अलि भ्याएको छैन होइन, आफू पनि अलिकति अफिसियली कामले गर्दाखेरि, अनि फेरि इक्जाम चलिराखेको थियो स्कुलमा पनि, अनि त्यही भएर। अनि यो ड्रागन फ्रुट चाहिँ अब बढेछ, एउटा मात्रै हुँदाखेरि चाहिँ जे होस् जियो कृषिले रिप्लाई गरेको चाहिँ एउटामा चाहिँ हो रहेछ जस्तो लाग्यो। अब अहिले एउटा बिरुवा कति मजाले आएको छ, दुई तिनवटा भएको ठाउँमा चाहिँ छैन, सानै छ। अनि त्यसले गर्दाखेरि जियो कृषिले चाहिँ जे होस् हरेक कुराहरू आफूले नजानेको चिज, जस्तै भोलिको मौसमको कुरामा भनौँ न, अब भोलि के भइराखेको छ आज ठ्याक्क आइदिन्छ के। अब मौसम भयो चाहे तरकारी खेती, उखु खेती जेको पनि आउने रहेछ के। त्यसलाई त्यो एकचोटि डाउनलोड गरेर राखिसकेपछि त्यसलाई चाहिँ दोहोऱ्याएर फेरि त्यो ए पैसै चाहिन्छ भन्ने चाहिँ रहेनछ के। त्यसलाई चाहिँ त्यसको जस्तै म्यासेजहरू चाहिँ आइराख्ने कि आफूलाई अब जेको पनि आउँदो रहेछ। यो चाहिँ मलाई जियो कृषिबाट एकदम राम्रो लाग्यो होइन। अब जस्तै मैले लिएर पनि मैले जस्तै 70-80 जनालाई दिइसक्यो, तर त्यो मैले रेकर्ड राख्नुपर्ने रहेछ होइन, त्यो मलाई चाहिँ थाहा भएन। अब चाहिँ यो 25 गतेदेखि चाहिँ रेकर्ड चाहिँ राख्छु म है।